हजुर हजुर नमस्कार, राधे राधे। यस लुम्बिनी प्रदेश समाज युएईको देउसी भैलो कार्यक्रम भव्यताको साथ सम्पन्न भयो र आज यसको समापन गरिँदैछ।
आज भैलो कार्यक्रम समापन हुन गइरहेको छ।
कृपया सुरुबाट अन्तिमसम्म हेर्नुहोला।
केही मात्रामा हामी यहाँ जोडिसकेका छौँ दाजुभाइ।
यसमा केवल मन्तव्यहरू मात्र राखिएको छ। अर्को भिडियो सामग्रीहरू चाहिँ फेरि म चाहिँ नाच्ने गाउने बजाउने रमाइलाहरू अर्को पोस्टमा हाल्नेछु है त। धन्यवाद।
ओम नमो स्तन्ताय सहस्रमूर्ताय सहस्रपादाशिशिरोहावे सहस्रनामे पुरुषाय सहस्रकोटि युगधारिणे ओम दीपसाक्षी नारायणी नमस्तुते। ओम शुभं भवतु कल्याणम आरोग्य धन सम्पदा मम शत्रु विनाशाय मम रोग विनाशाय दीपज्योति नमस्तुते। ओम स्वस्ति स्वस्ति नो इन्द्रः वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिः राप शान्तिः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वदेव शान्तिः ब्रह्मा शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु वसुभ्यं नमः। ॐ सुमुखस्य दन्तस्य कपिलो गजगणक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशेतानि नामानि यः पठे षडद्यपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं ध्यानं ध्यायेत सर्वविघ्नोपशान्ते। ॐ श्रीमन्महागणाधिपते नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ शशिपुरन्द्राभ्यां नमः। ॐ वाणीहिरण्यगर्भाभ्यां नमः। ॐ माता पिता चरणकमलाभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमो नमः। ॐ शान्ति शान्ति शान्ति।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरू एवं गुरुमा। अब यसपछि एवं उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुन म लुम्बिनी समाज युएईका उपाध्यक्ष श्री जानका खनालज्यूलाई म विनम्र अनुरोध गर्दछु।
को सबैलाई तिहारको समापन गर्नको लागि हामीले यस कार्यक्रम राखेका छौँ। यस कार्यक्रमका अध्यक्ष अथवा लुम्बिनी प्रदेशका अध्यक्ष नारायण प्रसाद अधिकारीज्यू र हाम्रो जुझारु एकदम सबैको धड्कन भनौँ के भनौँ हाम्रा नेपाली समाजका अध्यक्ष प्रमुख अतिथिज्यू र हाम्रो लुम्बिनी प्रदेशभित्र रहेका 12 जिल्लाका सम्पूर्ण अध्यक्षज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्टमा नमस्कारका साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। र एकदमै खुसी पनि लागेको छ आज सबैजना यहाँ यतिजना उपस्थित भएका छौँ। हामीले सबैले यस कार्यक्रमलाई निरन्तर लागेर एकदमै सफल पनि पारेका छौँ। विशेष गरेर हाम्रो डिआर पाण्डेजी हुनुहुन्छ, दिनरात नभनेर खटिएर सबै दिदीबहिनीहरूलाई एकजुट गराएर कार्यक्रम सफल पार्नु भएको छ। यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै मेरो व्यक्तिगत तर्फदेखि र लुम्बिनीको तर्फदेखि अब भने यस कार्यक्रमका अध्यक्षज्यू लगायत हाम्रा प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू 12 जिल्लाका र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकमुष्टमा स्वागत गर्दै यो लुम्बिनी प्रदेश पनि अरू संस्था जस्तै एउटै सोच र एउटै विचारले हामीले सङ्गठित गरेका हौँ। पक्कै पनि हजुरहरूको साथ निरन्तर यसै गरी रह्यो भने हामी सफलता पक्कै नै हुनेछौँ। जसरी अहिले हामीले देउसी भैलो कार्यक्रम सफलता पारेका छौँ, आगामी दिनहरूमा हजुरहरूको यसै गरी साथ सपोर्ट र सहयोग मिल्नेछ भन्ने पूर्ण आशा गरेका छौँ र अवश्य पनि साथ दिनुहुनेछ भन्ने आशावादी पनि छौँ भन्दै अहिले पनि मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। हाम्रो समय निकै कमी छ। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। मन्तव्य राखिदिनु हुन म यो लुम्बिनी समाज युएई बनाउनको लागि आफ्नो अहोरात्र खट्नुहुने, सधैँ मुस्कुराहट हुने, सधैँ नरिसाइकन हँसिलो मुहार भएका लुम्बिनी प्रदेश समाज युएई बनाउँदा अध्यक्ष मण्डलमा रहेर अतुलनीय काम गर्नुहुने रोल्पाली समाज युएईका अध्यक्ष श्री दिल पुन्ज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु।
आजको यस हाम्रो कार्यक्रम लुम्बिनी प्रदेश समाज युएईको देउसी भैलो समापन कार्यक्रमका अध्यक्ष श्री नारायण अधिकारीज्यू र प्रमुख अतिथि श्री राम मोक्तानज्यू र विशिष्ट अतिथि दुर्गा सुनारजी, हाम्रो बेजी र जिल्लाबाट प्रतिनिधि गरेर आउनुभएका विभिन्न जिल्लाका अध्यक्षज्यूहरू र अरू सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुभएका सबै पदाधिकारी साथीहरूलाई सबैलाई चाहिँ मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। यो लुम्बिनी प्रदेशको पहिलो कार्यक्रम हो र हामी सबैले चाहिँ यसमा मन खोलेर आफ्नो चाहिँ हृदयदेखि लागेर चाहिँ यसो अभियान अथवा कोषहरूलाई चाहिँ हामी एकदम बढाउन कोसिस गरेर धेरै लगातार मान्नुपर्छ। हामी सबै जति लाग्यौँ र अहिले जति जति कोष जम्मा भएको छ, भविष्यमा आशा छ हामी सबै 12वटा जिल्लाका दुःख पीडित र अप्ठ्यारोमा परेका मजदुरहरू या दुःख पाएका यहाँ आएर अल्पत्र परेका हाम्रो 12वटा जिल्लाका नागरिकहरूलाई चाहिँ उद्धार गरेर नेपाल पठाउनमा यो प्रयोग हुनेछ यो कोष भन्ने मैले आशा गरेको छु। र यो पहिलो वर्ष भएको हुनाले जे जस्तो भयो यसलाई हामी एकदमै सन्तोषजनक र एकदम खुसी भएर चाहिँ यसलाई चाहिँ स्वीकार गरेका छौँ र आगामी वर्षहरूमा यसलाई चाहिँ लगातार बढाएर चाहिँ अझ उत्साहपूर्ण चाहिँ एकदम जोस जागरका साथ यसमा लागेर यो कोष अझै बढाएर चाहिँ हामी लैजानेछौँ भन्ने पनि आशा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। गरी छोटो मन्तव्य राखिदिनु हुनको लागि लुम्बिनी प्रदेश समाज युएका संरक्षक वेद प्रसाद अर्यालज्यूलाई।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका, एकदम खुसी लाग्यो। हामीले चाहिँ निरन्तर नेपाली समाजले विगत लामो समयदेखि महिला दिदीबहिनीहरूलाई पनि अलिकति त्यो स्टेजमा आएर बोल्ने प्र्याक्टिस गर्नुपर्छ भनेर विभिन्न कार्यक्रमहरू पनि ल्याएका छौँ। त्यसको फलस्वरूप अहिले प्रत्येक कार्यक्रमहरू जाँदाखेरि महिला दिदीबहिनीहरूको त्यो साहस, त्यो आँट देख्दा चाहिँ एकदम खुसी लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ, एकदमै राम्रोसँग चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। अब विशेष त अब यहाँ आज अलिकति फरक किसिमको कार्यक्रम छ होइन, देउसी भैलो कार्यक्रम समापन है। अनि अब मैले पहिला औपचारिक भन्दा पहिला अलिकति म पनि यो संस्थाकै एउटा जिम्मेवारी मान्छे भएको हुँदाखेरि केही कुरा मैले आज के अरे सुझावको रूपमा भन्न चाहेँ, त्यसलाई अन्यथा नलिनु होला होइन। तर राम्रो लाग्यो हामीले ग्रहण गर्ने हो, नराम्रो लाग्यो चाहिँ त्यसलाई चाहिँ छोडिदिने हो है। म पनि यही भइसकेपछि अलिकति के भने लुम्बिनी प्रदेश भन्ने बित्तिकै अब अहिले धेरै प्रयासपछि एउटा राम्रो संस्था चाहिँ हामीले बनाएका छौँ। लुम्बिनीभित्रको सबै संस्थाहरूलाई पनि जोडेका छौँ र लुम्बिनी प्रदेशभित्र मलाई लाग्छ योमा भएको सबैभन्दा धेरै एक्टिभ संस्था भएको प्रदेश चाहिँ लुम्बिनी र गण्डकी हो। अब लुम्बिनी प्रदेशले गर्ने प्रत्येक कार्यक्रमहरू एउटा सन्देशमूलक बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। अहिले भएर हामी यहाँ जस्तै कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि अब नारायण सर हाम्रो अध्यक्ष हुनुहुन्छ है। नारायण सर चाहिँ मेरो बुझाइमा योमा एउटा एकदमै पोख्त, यहाँको नीति नियम कानुन सबै जानेको, कति धेरै संस्थाको चाहिँ विधान नेपाली समाज 30 वर्ष 35 वर्ष पुरानो नेपाली समाजको विधान लेख्ने व्यक्ति पनि हो। हामीले अलिकति कार्यक्रम सञ्चालन गर्दाखेरि के गर्नु पऱ्यो भने पहिला त एकदमै छोटो गरौँ होइन। यो आसन गर्न हामी संस्थाभित्रको आसन गर्नुपर्ने जरुरतै छैन। यदि गरियो भने अलिकति विधि पुर्याउनु पऱ्यो क्या। तपाईँ एउटा के चाहिँ संस्थामा के हुन्छ भने कुनै पनि कार्यक्रम गरेपछि संस्थाको चाहिँ अध्यक्षले अध्यक्षता गर्छ, त्यसपछि प्रमुख अतिथि भयो होइन, त्यसपछि यता संस्थाको विधि तरिका जान्यो भने संरक्षक, प्रमुख सल्लाहकार, त्यसपछि अनि कहिले पनि हामीले संस्थाको चाहिँ कार्यक्रम गर्दाखेरि संस्थाको कार्य समिति भनेको त त्यो पुरै कार्यक्रमको चाहिँ आयोजक हो। कार्य समितिलाई चाहिँ खासै चाहिँ अतिथि आसन गर्नुपर्ने जरुरत पनि पर्दैन होइन। बरु सल्लाहकार संरक्षकलाई नगराइन्छ कि, त्योभन्दा हाम्रो यो कार्यक्रमको बेस के हो त्यसलाई फोकस गरौँ। हामीले निमन्त्रणा गरेको अन्य पाहुनाहरू आउनु भएको छ भने उहाँहरूलाई चाहिँ अतिथि आसन ग्रहण गराउँ। यदि गराइन्छ भने चाहिँ त्यसको चाहिँ एउटा के हुन्छ त्यसको पनि नम्बर 1 अध्यक्षले अतिथि के अरे सभापतित्व गर्नुहुन्छ, प्रमुख अतिथि, त्यसपछि संरक्षक, सल्लाहकार, त्यसरी चाहिँ जानुपर्छ क्या। त्यो अलिकति यो नम्बर किन मैले भनेको भने 12वटा संस्थाको यति पोख्त अध्यक्षहरू हुनुहुन्छ, यति अनुभवीहरू, उहाँहरू ऐना जस्तो साबित गरिसक्नु भएको छ होइन। यत्रो सबैजना हुँदा पनि यो झन् मूल संस्थाले चाहिँ यो सुरुमै अलिकति लडखडाउनु चाहिँ भएन। बरु कार्यक्रमभन्दा पहिला अलिकति सल्लाह सुझावहरू लिने गरौँ। यसलाई मैले भन्दा अलिकति हामीले गर्ने कार्यक्रम एउटा ऐना जस्तो हुनु पऱ्यो क्या। हाम्रो बाटो संस्था पनि योमा हो, कार्यक्रम त त्यस्तो हुनु पऱ्यो। छोटो मिठो गरौँ, भाषण पनि कम्ती गरौँ, अतिथि आसन गर्नु पनि कम्ती गरौँ। मैले धार्मिक कार्यक्रम पनि भन्ने गरेको छु, धार्मिक कार्यक्रममा यो अतिथि आसन ग्रहण गर्नै पर्दैन। समग्रमा उपस्थित सबै होइन धर्म के अरे सबैलाई चाहिँ आफ्नो ठाउँमा भनेपछि हुन्छ कि, किन हामीले धेरै कार्यक्रमहरू गर्छौँ, त्यो मेन कार्यक्रमको उद्देश्यलाई चाहिँ समय नै पुग्दैन। आगामी दिनमा त्यसै कारण यो सुझाव मात्रै हो, मैले अनौपचारिक रूपमा म पनि यही घरभित्रको भएर चाहिँ भने अन्यथा नलिनु होला, कसैलाई मैले इङ्गित गरेर होइन, हामीलाई त्यो कुनै भएन। तर गर्दाखेरि चाहिँ हामीले अलिकति हामी एउटा माउ संस्थाको रूपमा हामीले 12वटा संस्थालाई लिड गर्दै जाँदाखेरि हामीले गर्ने प्रत्येक क्रियाकलापहरू चाहिँ अलिकति अरूभन्दा फरक हुनुपर्छ। त्यसबाट अरूले के सिक्ने एउटा वातावरण बनाउने तपाईँ हामी सबैको जिम्मेवारी है त। ल, विशेष गरी आजको यो लुम्बिनी प्रदेश समाजले भर्खरै समाज के अरे अधिवेशन गरेर नयाँ कार्य समितिले एउटा एकदमै चुनौतीको बावजुद पनि यो देउसी भैलो कार्यक्रम गर्ने नगर्ने बिचमा विभिन्न किसिमका समस्याहरू आए होइन। आज यो कार्यक्रमको समापनको अध्यक्षता गर्नुभएको आदरणीय नारायण सर, यसको प्रमुख अतिथि नेपाली समाज युएका आदरणीय राम सर लगायत आज यो हलमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू, विशिष्ट व्यक्तिहरू, सबै संस्थाका अध्यक्षज्यूहरू, संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू लगायत यो हलमा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। र अब आज यो समापन छ, यसमा धेरै कार्यक्रमहरू पनि छ। विशेष गरी हामीले धेरै चुनौतीका बावजुद पनि सोचेभन्दा पनि राम्रो गरेको, त्यसमा चाहिँ केही साथीहरूले अब कतिले चाहेर पनि समय दिन सक्नु भएन होइन, कतिलाई विविध कारणले समय दिन सक्नु भएन, तर पनि जति साथीहरूले यति मिहिनेत गर्नुभयो विक डेजमा इभिनिङको त्यो ट्राफिकमा विभिन्न ठाउँमा पुगेर रातिको 2 बजे 3 बजीसम्म 4 बजीसम्म पनि होइन त्यो कार्यक्रमबाट घर फर्केर भोलिपल्ट अर्को ड्युटी फेरि बेलुका 5 बजे 6 बजे फेरि चाहिँ त्यहाँ चाहिँ सहभागी भएर एकदमै उल्लेखनीय भूमिका गर्नुभएको छ। त्यसको लागि म एकदमै अन्तर हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, लुम्बिनी प्रदेश समाज युएको तर्फबाट म एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि यसरी नै संस्थालाई माया गर्नुहुन्छ भन्ने पनि मलाई अपेक्षा लिएको छु। र तपाईँहरूले गरेको योगदान संस्थाले हमेसा चाहिँ मूल्याङ्कन गर्नुपर्छ र गर्छ भन्ने पनि मैले विश्वास लिएको छु। र तपाईँहरू सबैको यत्रो चुनौतीको बावजुद पनि तपाईँहरूको प्रयासले यो कार्यक्रम यो सुरुवात ऐतिहासिक रूपमा सम्पन्न भएको छ। विशेष गरी डिआरजी यसको संयोजक उहाँलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु, जुन किसिमले तपाईँले कोअर्डिनेसन गर्नुभयो। वाद्यवादक साथीहरू, हाम्रो चाहिँ अब कलाकार बहिनीहरू, होइन, तपाईँहरू गाएर नाचेर त्यत्रो 4-5 दिनसम्म त्यो चुनौती मलेर होइन, अनि ट्रान्सपोर्टेसनको चाहिँ व्यवस्थापन हाम्रो दिल सर लगायत जो जसले पनि त्यहाँ सहभागी हुनुभयो सबैलाई म एकदमै समग्रमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले पनि त्यति सोचेको थिइनँ, त्यो चुनौतीको बावजुद पनि साथीहरू चाहिँ हिम्मत हारेर चाहिँ खुट्टा दौरो बनाएर निरन्तर चाहिँ त्यो एउटा मिसनलाई सफल बनाउन चाहिँ लाग्नुहुन्छ भन्ने के होला भन्ने लागेको थियो, तर तपाईँले प्रुभ गर्नुभयो। त्यसको लागि फेरि पुनः एकदम धन्यवाद दिँदै आगामी दिनहरूमा यसलाई अझै राम्रोसँग व्यवस्थितसँग र लुम्बिनी प्रदेश समाज एउटा नमुनाको समाजको रूपमा यसलाई विकसित गर्ने र लुम्बिनी प्रदेश समाजले गरेका प्रत्येक कामहरू, कर्तव्यहरू र कार्यक्रमहरू एउटा नमुनाको रूपमा युएमा रहेका 100भन्दा धेरै संस्थाले चाहिँ त्यसलाई अपनत्व गर्न सक्ने खालको संस्थालाई बनाउनलाई चाहिँ तपाईँ हामी सबैले कहाँनिर कसरी कति के कन्ट्रिब्युट गर्न सकिन्छ गरौँ। कसैले धेरै गरेर, कसैले थोरै गरेर, कसैलाई कहिले धेरै समय मिल्ला, कहिले कसैलाई थोरै समय मिल्ला, कसैलाई पनि नजरअन्दाज नगरिकन निरन्तर यो हामी सबैको एउटा साझा फुलबारी हो। सबैले कसैले मल हालौँ, कसैले पानी हालौँ, कसैले छाप्रो लगाउँ र यो संस्थालाई चाहिँ एकदमै सङ्लो पानी जस्तै निरन्तर अगाडि बढाएर आफ्नो गन्तव्यमा पुर्याउन सबैले अन्तर्हृदयदेखि नै साथ सहयोग गरौँ भन्दै मेरो आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद लुम्बिनी प्रदेश समाजका संरक्षक वेद प्रसाद अर्यालज्यूलाई आफ्नो मिठो
आफ्नो छोटो मन्तव्य राखिदिनु म विनम्र अनुरोध गर्दछु। यसपछि देउसी भैलो नाच्ने प्रोग्राम छ, त्यसको लागि कलाकारहरू रेडी भएर बस्नुहोला है।
धन्यवाद कार्यक्रम सञ्चालक कृष्ण गैरीज्यू। र आज लुम्बिनी प्रदेश समाज युएको देउसी भैलो समापन गर्नुभएका अध्यक्षज्यूहरू, नारायण अधिकारीज्यूहरू, नेपाली समाजका अध्यक्षज्यू हाम्रो राम मोक्तानज्यूहरू र प्रमुख विशिष्ट सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरू र दिदीबहिनी दाजुभाइहरूलाई सम्पूर्णलाई एकमुष्टमा नमन गर्न चाहेँ। र आज हाम्रो उद्देश्य देउसी भैलोलाई एउटा समापन गर्ने मात्रै थियो र हामीले देउसी भैलोलाई तयारी गर्दै गर्दा युएमा धेरै कष्टहरू, धेरै कुराहरू र धेरै चुनौतीका बावजुद पनि हामी अगाडि बढेको अवस्था थियो। र हामी 2 दिन पहिला मात्रै पनि हामी भैलो खेल्छौँ भनेर हामीलाई लागेको थिएन, किनभने कसैले सरसल्लाह दिनुभयो भने, कसैले केही सुझाव दिनुभयो, कसैले खेलौँ भन्नुभयो भने, कसैले नखेलौँ भन्नुभयो। र हामी सधैँ जस्तै यो वर्ष पनि हामी हमेसा युएमा खेल्दै आएको र हाम्रो धर्म संस्कृतिलाई हामी जोगाउनुपर्छ भनेर हामी सधैँ खेलिरहेका छौँ। र यो बेलामा पनि हामी एकदमै रिस्क जस्तो ठाउँमा दुबईमा खेल्नु हुँदैन भन्दा भन्दै पनि हामी आफ्नो संस्कृति छोड्नु हुँदैन। हामीले आफ्नो संस्कृतिलाई जोगाउनलाई यदि केही अप्ठ्यारो पर्छ, केही समस्या पर्छ भने त्यसको सामना हामी गर्न तयार छौँ। हामी चाहिँ आफ्नो संस्कृति देखाएर छोड्छौँ भनेर अघि बढेको अवस्था छ हाम्रो। र आज सम्पूर्ण जिल्लावासीहरू अनि हाम्रो 12 जिल्लाको सम्पूर्ण अध्यक्षज्यूहरू लगायत अनि उपाध्यक्षहरू सम्पूर्णले सहयोग गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद छ। सबैले साथ दिनुभयो। कार्यक्रम गर्दै गर्दा कोही त्रुटि भइहाल्छ, जति ठुलो गर्छु भने पनि अलिकति मिसिङ भइहाल्छ। यसमा पनि हजुरहरूले के थिए त हाम्रा कमजोरीहरू, अझै के गर्नुपर्ने थियो त, हामीले के गर्दा अझै राम्रो हुन्थ्यो भनेर हजुरहरूले हामीलाई राय सल्लाह दिनुभयो भने नेक्स्ट कार्यक्रमलाई हामी त्यसलाई मनोनयन गरेर अझै पनि राम्रो र बेहतर बनाउने कोसिस गर्नेछौँ। र कलाकार भाइहरू, मित्रहरू धेरै साथ दिनुभयो। रातौँ रात अनि सुतेर आँखा मिच्दै भोकै भोकै प्यासै सबैजनाले धेरै साथ दिनुभयो र आज हामी सक्सेस हुन पुगेका छौँ। सम्पूर्ण अनि भैले टिमको दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको केही अख्यात नराम्रो या कुनै पनि या त्यस्तो केही थियो या केही छ भने पनि तिनी गुनासा हजुर सो मसँग भन्न सक्नुहुनेछ। त्यसलाई पनि हामी चाहिँ अनि निहालेर हेर्नेछौँ र हमेसा यस्तै साथ दिनुहोला। र हामी दुबईमा छन्जनी हाम्रो एउटा भैले टिम हो। आज हाम्रो लुम्बिनी प्रदेशको पहिलो प्रोग्राम हामी सक्सेस गरेका छौँ। अगाडि कुनै पनि कार्यक्रममा सबैको साथ रह्यो भने अर्को कार्यक्रम पनि यस्तै धुमधामसँग सक्सेस गराउनेछौँ भन्दै आजलाई म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सांस्कृतिक विभाग प्रमुख डिआर यो मनमोहक माहौललाई तयार पार्दै संस्थालाई आर्थिक रूपमा अगाडि बढाउनको लागि आर्थिक कोष स्थापनाको जग बसाल्न सांस्कृतिक माहौल तयार पार्नुहुने सांस्कृतिक विभाग संयोजक डिआर पाण्डेज्यूलाई म यहाँ स्टेजमा आई आफ्नो सम्मान ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्दछु। डिआर पाण्डे। किरण आचार्य सर यहाँ अगाडि आइदिनु होला, सम्मानपत्र प्रदान गरिदिनु हुन।
यसै गरी कलाकार ध्रुव कुमारज्यूलाई पनि अगाडि आई सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
समापन कार्यक्रमका सभाध्यक्ष नारायण अधिकारीज्यू, त्यसै गरी यसै संस्थाका संरक्षक लगायत नेपाली समाज युएका प्रमुख सल्लाहकार श्री वेद प्रसाद अर्यालज्यू, नेपाली समाज युए कार्य समितिका साथीहरू, त्यसै गरी यस लुम्बिनी प्रदेश युवा समाजका सल्लाहकारज्यूहरू, आबद्ध सङ्घ संस्थाका संस्था प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका देउसी भैलो टिमका भाइ बहिनीहरू, कलाकारज्यूहरू र आजको यस समापन कार्यक्रमलाई सफल पार्न यहाँहरूले अहिले यो युएईको लामो समय पर्खाट हैन, अहिलेसम्म कार्यक्रमलाई सफल पार्न यहाँ बसिरहनुभएका तपाईँ आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म राम मोक्तान नेपाली समाज लगायत सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, नमस्ते स्वीकार्नुहोला। मैले बुझेको छु अब हामी कार्यक्रमको अन्तिम सङ्घारमा छौँ। खानपिनको कार्यक्रम पनि साथमा चलिरहेको छ, तर पनि मैले यस कार्यक्रममा एटेन्ड गर्दै गर्दा भन्नुपर्ने केही कुराहरू भएको हुँदा यहाँहरू सम्पूर्णलाई ध्यान दिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। लुम्बिनी प्रदेश समाज युएईको यस कार्य समितिले विदेशमा रहे पनि नेपालीहरूको परम्परा महान चाडलाई मनाउनु पर्छ भन्ने मान्यताका साथ तपाईँहरूको अगाडि विभिन्न किसिमको बाधा अडचन हुँदाहुँदै पनि यस दीपावली 2082 युएईको दुबई तथा अन्य सहरहरूमा भव्य रूपमा यहाँहरूले सफलपूर्वक यस दीपावली कार्यक्रम सम्पन्न गर्नुभयो। यस दीपावली कार्यक्रम सम्पन्न गर्न रात दिन खटाउने संयोजकज्यू, कलाकारज्यूहरू अनि यस संस्थाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म राम मोक्तान र संस्थाको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूको देउसी भैलो कार्यक्रमले मलाई अस्तिको जुन साँच्चैको तिहारको माहौल थियो नि, त्यो कार्यक्रममा म उपस्थित हुन सकिनँ, क्षमा चाहन्छु। तर पनि आज समापन कार्यक्रममा कार्यक्रम मिलाएर समय मिलाएर यहाँ उपस्थित हुन पाएँ, म निकै हर्षित छु। मलाई यहाँहरूले देउसी भैलो प्रस्तुत गर्दै गर्दा नेपालमा भइरहेको मैले अनुभूति पाएँ। नेपालमा भन्दा पनि लुम्बिनी प्रदेश नपुगेको म मान्छे र यहाँहरूले जुन देउसी भैलो गर्नुभयो, नाचगान गराउनु भयो, मलाई नेपालको मात्र, नेपालमा पनि विशेष गरी म साँच्चै लुम्बिनी प्रदेशमै भएको भान भयो। र यो भाइ बहिनीहरूको एकदम राम्रो नृत्य, एउटा सानो बहिनीले नृत्य गर्नु मलाई त एकदमै मन छुयो, उहाँको फेसियल एक्सप्रेसन, डान्स। र मलाई अवश्य पनि यस्ता कार्यक्रमले के लाग्छ भनेदेखि कला संस्कृति हामीले त हामी जहाँ जान्छौँ त्यहाँ लगिरहेका छौँ र यी नयाँ भाइ बहिनीहरूले विशेष गरी न्यू जेनेरेसनहरूले नेपालको कला के हो, संस्कृति के हो, कसरी मनाउनु पर्छ भन्ने पनि उहाँहरूले सिकिरहनु भएको छ र हामीले मनाउँदै गर्दाखेरि हाम्रो कला संस्कृति न्यू जेनेरेसनमा पनि सिकाइरहेका छौँ। यो अवश्य पनि राम्रो काम हो र यो काम यहाँहरूले सफलतापूर्वक गरिसक्नुभयो र आगामी दिनहरूमा पनि गर्दै जानुहोला। यो कामको पछाडि यहाँहरूले एउटा उद्देश्य पनि राख्नुभएको छ, जुन यो विशेष गरी देउसी भैलो कार्यक्रम यहाँहरूले उद्धारको लागि प्रयोजन गर्ने भन्ने कुरो मैले जानकारी पाएँ। उद्धार गर्नु एउटा एकदम राम्रो काम हो। यो उद्धार गर्ने कार्यको लागि रकम बढीभन्दा बढी यहाँ विभिन्न व्यक्तिज्यूहरूले, संस्थाका प्रतिनिधिज्यूहरूले सहयोग गर्नुभएको रहेछ, उहाँहरूलाई विशेष धन्यवाद। र यो सङ्कलित रकमले अवश्य पनि धेरै नभए पनि केही हदसम्म भए पनि विभिन्न समस्यामा परेका दाजुभाइ दिदीबहिनीहरूको समस्यालाई हल गर्न केही हदसम्म सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो साँच्चैको उदाहरणीय कामको लागि मेरो तर्फबाट पनि सानो सहयोग रकम रु 10,000 स्वीकार दिनुहोला। र यो उदास कोषमा जम्मा हुने रकम आज केही हदसम्म केही तपाईँहरूले जम्मा गर्नुहोला र भविष्यमा आउने दिनहरूमा यो उदार रकम सङ्कलित रकमहरूको कोष एकदम बढ्दै जाओस्। अनि जुन यो तपाईँहरूको यहाँनिर मैले देखिरहेको छु स्लोगान, एकता सहकार्य लुम्बिनीको पहिचान, बुद्ध जन्मभूमि विश्व शान्ति अभियान। यो लुम्बिनी भन्न साथ सारा संसारलाई थाहा छ लुम्बिनी के को लागि प्रसिद्ध छन् र तपाईँ हामी लुम्बिनीको देश र हामी शान्तिप्रेमी व्यक्तिहरू सबैजना मिलेर शान्तिको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। अहिले देश विभिन्न समस्याहरूमा गुज्रिएको अवस्था छ। विशेष गरी लुम्बिनी प्रदेशमा हुनुभएका साथीभाइहरूले हामी को हौँ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा विशेष ध्यान राख्नुभयो भने, विशेष पहल गर्नुभयो भने अझ यसले साँच्चीकै साकार पाउँछ। यसको जुन हामीले स्लोगान दिएका छौँ त्यसले साकार पाउँछ र पाओस् भन्ने पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अवश्य पनि यो 2025-27 को यो जुन अहिलेको टिम छ, तपाईँहरू एकदम भाग्यमानी हुनुहुन्छ। तपाईँहरू एउटा एकदम युएमा पुरानो बसाइमा लामो समय नेपालीको लागि कन्ट्रिब्युसन दिनुभएको व्यक्तित्व नारायण अधिकारी जस्तोको हातमा यो हुनुहुन्छ। उहाँले चाहिँ यस टिमलाई म्यानेज गरिरहनु भएको छ। म एकदम खुसी छु र तपाईँहरू सम्पूर्णलाई 2082 दीपावली, छठ, दसैँ सबै हाम्रो मुख्य चाडबाडहरू सकिसक्यो, तर पनि ढिलै भए पनि मेरो व्यक्तिगत तर्फबाट यहाँ तपाईँहरूसँग प्रत्यक्ष भेटिरहँदाखेरि तपाईँहरू सम्पूर्णलाई एकमुष्ट सुख, शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। र अन्तमा अघि भर्खरै केही कुराहरू गाइडलाइन्स बेसरले दिनुभयो, त्यो जुन एकदमै सान्दर्भिक छ, त्यसमा म रिपिट गर्न चाहन्न। र नेपाली समाज युएको एउटा व्यक्ति बोलिरहँदा भनिरहँदा मैले केही कुराहरू अर्को पनि छुटाउन चाहन्न। आजभोलि भिजिट भिसाको समस्या प्रायः जसो तपाईँहरू सम्पूर्ण जानकारी हुनुहुन्छ र कोही पनि आउनु चाहनुहुन्छ भने अहिले तुरुन्तै प्रोसेस नगर्नुहोला। जो दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ कार्यरत हुनुहुन्छ र उहाँहरू चाहिँ पहिला नै एक्जिस्ट हुनुहुन्छ भने यदि कुनै पनि अपर्च्युनिटी पाएको खण्डमा पनि उहाँहरूले चाहिँ स्टिल भिसा लिङ्क दिइरहेको अवस्था छ। फेरि पनि केही अनि त्योभन्दा पनि एउटा एकदम विकराल समस्या भनेको यहाँ चाहिँ ड्रिङ्क एन्ड ड्राइभ होइन, चोरी केस आदि इत्यादि विभिन्न छ। तपाईँहरू पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ, बुझेको व्यक्ति हुनुहुन्छ, तपाईँहरूले जानेको बुझेको कुराहरू आफ्नो साथीभाइ समाजमा यो म्यासेजलाई सर्कल गरिदिनु होला। कुनै पनि वाद विवादमा हामी नफसौँ, चोरी फटाई आदिमा, र जाने बुझेका कुराहरू सबैलाई सेयर गरौँ भन्दै अन्तमा पुनः एकपटक यहाँहरूले जुन देउसी भैलो कार्यक्रम सफलपूर्वक सम्पन्न गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक बधाई, धन्यवाद। जय लुम्बिनी प्रदेश, जय नेपाली समाज। Thank you.
यो 2082 सालको देउसी भैलो कार्यक्रम यहाँ समापनको आयोजना हुँदैछ। यस समापन समारोहका प्रमुख अतिथिज्यू अहिले बिदा भइसक्नु भएको छ। सम्पूर्ण अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सम्पूर्ण जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण कलाकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो यहाँलाई स्वागत गर्दै मेरो आफ्नो भनाइ के राख्न गइरहेको छु। यसमा चाहिँ भन्नुपर्ने के थियो भने हामीले भर्खर लुम्बिनी प्रदेश समाज निर्माण गरेका छौँ। 6 महिना अझै भएको छैन, हुँदैछ। अब यो समाज किन स्थापना गरियो भन्ने कुरा पनि यहाँ छन्। यो समाज स्थापना गर्नको कारण हामीले लुम्बिनी प्रदेश क्षेत्रमा हरेक जिल्लाका आफ्ना आफ्ना समाज संस्थाहरू छन्। ती संस्थाहरूले कुनै पनि कार्यक्रम गर्दाखेरि धेरै खर्च लागेको र सम्पूर्ण समग्र रूपमा काम गर्न अप्ठ्यारो पनि, असफल पनि भएको, अप्ठ्यारो पनि भएको हुँदा यसलाई कसरी व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सकिन्छ। मेन कुरा यहाँ अप्ठ्यारोमा पर्ने, युएईमा अप्ठ्यारोमा पर्ने, दुबईमा अप्ठ्यारोमा पर्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने उद्देश्यले र हामीले गर्ने विभिन्न सांस्कृतिक र सामाजिक कार्यक्रमहरूलाई व्यवस्थित रूपबाट र यसलाई सजिलो तरिकाले, सरल तरिकाले कसरी गर्न सकिन्छ भन्ने सोचका साथ हामीले यो लुम्बिनी प्रदेश समाज सबै सम्पूर्ण जिल्लाहरूको पार्षद प्रतिनिधिबाट निर्माण गरेको हो, निर्धारण गरेको हो। अनि त्यही सिलसिलामा समाजको आर्थिक क्षेत्रमा पनि हामीले केही काम गर्नुपर्ने हुन्छ। पैसा नभइकन केही पनि गर्न सकिँदैन, आर्थिक उन्नति हुनै पर्यो। त्यसको लागि सबभन्दा सजिलो भनेको अहिले देउसी भैलो हुन्छ भन्ने हामीलाई लागेर विभिन्न अप्ठ्याराका विभिन्न चुनौतीहरूका बावजुद पनि हामीले यो देउसी भैलो कार्यक्रम सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि हामीलाई विभिन्न खालका बाधाहरू पनि आए। बाधाहरू भन्दा त्यस्तो ठुलै होइन, तर मानसिक रूपबाट हामी चाहिँ सचेत हुनु जरुरी थियो, किनभने नेपालको परिस्थिति र यहाँ सरकारले हामी नेपालीप्रति गरेको जुन सोच छ, जुन दृष्टिकोण छ, त्यो कारण चाहिँ हामी अलिकति अप्ठ्यारोमा परेको थियौँ र कार्यक्रम सञ्चालन गर्न पनि हामीलाई धेरै सोचेर धेरै विचार गर्नु परेको थियो। तर यहाँ हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरूले जुन हिम्मत गर्नुभयो, त्यसको लागि कलाकारज्यूहरूले जुन हिम्मत गर्नुभयो, सम्पूर्ण साथीहरूले जुन हिम्मत गरेर हामीलाई चाहिँ यस कार्यक्रममा सफल पार्नमा जुन सहयोग गर्नुभयो, त्यसलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले मोटामोटी कति रकम जम्मा भयो होला देउसी भैलो देखिएको छ। खर्च कटाउँदा हाम्रो 15,000 चाहिँ बच्छ भन्ने हामीलाई सम्पूर्ण खर्चहरू छ, जे खर्च अझै कतिपय हुन बाँकी नै छ। सम्पूर्ण खर्च कटाउँदाखेरि 15देखि 18 हजारको हामीसँग रेकर्ड हुन्छ होला भन्ने हामीलाई लागेको छ। यो सम्पूर्ण पुरा पारदर्शी छ। हामीले पब्लिक ग्रुपमा राखेका छौँ। सम्पूर्ण यहाँ लुम्बिनी प्रदेश क्षेत्रका जति पनि हाम्रा शुभचिन्तक हुनुहुन्छ, लुम्बिनी क्षेत्रका जति पनि व्यक्ति हुनुहुन्छ, त्यसलाई हामीले जोडेर पब्लिक ग्रुप बनाएका छौँ। पब्लिक ग्रुपमा सम्पूर्ण प्रकाशित भएको छ, अध्यक्ष मण्डल प्रकाशित भएको छ, कार्य समिति प्रकाशित भएको छ, जति पनि दिनुहुन्छ त्यहाँ सबै नामहरू छ। देउसी भैलो मात्रै खेलेर हामीले 13,000 समथिङको देउसी भैलो खेलेर मात्रै उठाएका थियौँ भने बाँकी देउसी भैलो अहिलेको यो आयोजना गरिँदैछ सम्पूर्ण शुभचिन्तकहरूले दिएको 7,000 समथिङ, 7,500, 8,000 जति आएको अनुमान गरिएको छ। त्यो हिसाबले मैले भनेको हो। एक्ज्याक्टली हिसाब हामीले सम्पूर्ण हिसाबहरू कलेक्सन गरिसकेपछि र आइसकेपछि यो हामीले प्रकाशन गर्नेछौँ, सबैलाई जानकारी गराइनेछ। र यो रकम यो उद्धार कोष कसरी परिचालन हुन्छ भन्ने सवालमा पनि यो लुम्बिनी प्रदेश समाज भनेको सम्पूर्ण यहाँ 12वटा जिल्ला भनिन्छ, जति पनि यहाँ क्रियाशील संस्थाहरू हुनुहुन्छ संस्थाहरूको प्रतिनिधिबाट सञ्चालित भएको हुनाले संस्थाका अध्यक्षहरू यसका कार्यसमिति सदस्य पनि हुनुहुन्छ। सम्पूर्ण हाम्रा आबद्ध संस्थाहरू लुम्बिनी क्षेत्रभित्रका सम्पूर्ण संस्था, जिल्ला संस्थादेखि र नगर संस्था, सम्पूर्ण संस्थाहरू हाम्रो यस समाजमा आबद्ध हुनुहुन्छ र संस्थाका अध्यक्षज्यूहरू यस समाजका पदन सदस्य हुनुहुन्छ, हाम्रा सल्लाहकारज्यूहरू हुनुहुन्छ। उहाँहरूको सरोवरमा यो कार्य समिति बन्नेछ। आर्थिक यो हामीले आर्थिक परिचालन सम्बन्धी एउटा विधान बनाउँछौँ, त्यसलाई चाहिँ हामीले।